आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज पनि हामीले ड्राइभिङ लाइसेन्स ट्रायल दिइसकेपछि हामीले एउटा रिसिप्ट पाउँछौँ। त्यो रिसिप्टमा ड्राइभिङ लाइसेन्स नम्बर हुन्छ। यसमा ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर सिक्न गइरहेको छौँ। त्यसको लागि त हामीले सबभन्दा पहिले क्रोम ब्राउजरमा गएर सर्च गर्नुपर्ने हुन्छ। dotm.gov.np हानेर हजुरले सर्च गर्नुहोला। यो जानकारी सम्बन्धी सूचना आइरहेको छ, यसको लागि तपाईँहरूले काट्नुहोला। यहाँ देख्न सक्नुहुन्छ हजुरले सङ्गठन विद्युतीय सेवाहरू सवारी अनुमति पत्र, यसमा जानुहोला। सवारी चालक अनुपत्र खोजी भनेको छ, त्यसमा जानुहोला। अनि हजुरको जो तपाईँको चालक परिचय पत्र खोज्नुहोस् भनेको छ। नाम, हजुरले नाम लेख्नुहोला आफ्नो। यो चाहिँ यो भयो नाम। हामी ड्राइभिङ लाइसेन्स नम्बर, हजुरले आफ्नो नाम अनि लाइसेन्स नम्बर हानेर अवस्था जाँच गर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ डाटा एभाइलेबल इन टेबल भनेको छ। मेरो भने अहिलेसम्म प्रिन्ट भइसकेको छैन। हजुरले नि यस्तै गरेर चेक गर्नुहोला, आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर चेक गर्नुहोला। आजको लागि भने भिडियो यति नै। अरू अरू यस्तै यस्तै भिडियोहरूको लागि हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला।